डीआईजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न। स्मरण गराउन चाहन्छु,
मान्य सदस्य किन उभिनु भएको छ? एकैछिन तपाईँ रोक्नुहोस्। पहिला विषय के हो? तपाईँ के नियम आपत्ति हो?
सम्माननीय नियमापत्ति हो सम्माननीयज्यू।
कुन नियम अन्तर्गत के आपत्ति हो? कुन नियमावली हो?
यो नियम 20 मा रहेर म चाहिँ सम्माननीय सभामुख महोदय, यो सम्मानित सदन हो। यो सम्मानित सदनमा बोलिने अभिव्यक्ति आम नेपाली नागरिकले सुनिरहेका हुन्छन्। हामीलाई आवेशमा आएर, उत्तेजनामा आएर कसैलाई भन्नका लागि त्यसरी भन्न मिल्ने हुँदैन होला। त्यसैले अपुताली भन्ने शब्द,
कुन
कुन शब्द?
अपुताली भन्ने शब्द के भन्न खोजिएको, कसलाई भन्न खोजिएको, यस्ता आपत्तिजनक शब्दहरू यो सदनमा जग हँसाउने गरी, जनता हँसाउने गरी नबोलिदिन आग्रह गर्दै यो अभिव्यक्ति यो उसबाट हटाउनको लागि आग्रह गर्दछु। धन्यवाद।
नयाँ गठबन्धन बन्दै गर्दा, नयाँ सरकार बन्दै गर्दा हामीलाई थाहा थियो कि यो सरकारका उद्देश्यहरू स्पष्ट रूपमा हामीलाई थाहा थियो, त्यसका श्रृङ्खलाहरू देखिन थालेका छ। सबभन्दा पहिलो श्रृङ्खला सरकार गठन पश्चात मन्त्रीमण्डल बन्दा नै देखिया थियो। अनुसन्धानका घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो। यो पहिलो श्रृङ्खला भयो। दोस्रो श्रृङ्खला प्रादेशिक मन्त्रीहरू बनाउँदाखेरि देखिया छ गुन्डा नाइकेहरू, जेल पुगेकाहरू, अपहरण, फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरूलाई प्रादेशिक मन्त्री बनाइयो। यो दोस्रो
मान्य सदस्य, आकस्मिक विषयमाथि केन्द्रित रहनुहोस्। तपाईँ जे बोल्दै हुनुहुन्छ यो मेरो विचारमा आकस्मिक विषय होइन।
आउँदैछु।
त्यस कारणले गर्दा हाम्रो आकस्मिक समस्याहरूमाथि केन्द्रित भएर बोल्ने गरौँ।
सभामुख महोदय, म भूमिका सहित राख्न खोजेको हो। यो दोस्रो श्रृङ्खला भयो। तेस्रो श्रृङ्खला छ सभामुख महोदय। तेस्रो श्रृङ्खला भनेको एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ। काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डीआईजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न। सम्माननीय सभामुख महोदय, यसरी हामीले जनआवाजहरू कुरीति र व्यथितिका बीचमा यहाँ सदनमा, गरिमामय सदनमा आवाजहरू राखिरहँदा नाति नातिनाको संज्ञा दिइन्छ। हो, नाति नातिना नै हो। डिठा साहेबहरू, काजी साहेबहरू अनि यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो, सक्षम नाति नातिना हो। नाति नातिना ती नाति नातिना होइनौ जो मन परेको छोरालाई भनेको जति अपुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुल्लेका नाति नातिना चाहिँ हामी होइनौँ। सम्माननीय सभामुख महोदय, यही बीचमा गत शुक्रबार मौद्रिक नीति आएको छ। मौद्रिक नीति आउँदै गर्दा म 78 सालको साउनको मौद्रिक नीति स्मरण गराउन चाहन्छु।
मान्य सदस्य किन उभिनु भएको छ? एकैछिन तपाईँ रोक्नुहोस्। पहिला विषय के हो? तपाईँ के नियम आपत्ति हो?
सम्माननीय नियमापत्ति हो सम्माननीयज्यू।
कुन नियम अन्तर्गत के आपत्ति हो? कुन नियमावली हो?
यो नियम 20 मा रहेर म चाहिँ सम्माननीय सभामुख महोदय, यो सम्मानित सदन हो। यो सम्मानित सदनमा बोलिने अभिव्यक्ति आम नेपाली नागरिकले सुनिरहेका हुन्छन्। हामीलाई आवेशमा आएर, उत्तेजनामा आएर कसैलाई भन्नका लागि त्यसरी भन्न मिल्ने हुँदैन होला। त्यसैले अपुताली भन्ने शब्द,
कुन
कुन शब्द?
अपुताली भन्ने शब्द के भन्न खोजिएको, कसलाई भन्न खोजिएको, यस्ता आपत्तिजनक शब्दहरू यो सदनमा जग हँसाउने गरी, जनता हँसाउने गरी नबोलिदिन आग्रह गर्दै यो अभिव्यक्ति यो उसबाट हटाउनको लागि आग्रह गर्दछु। धन्यवाद।
सन्देश आफ्नो कुरा संक्षिप्तमा राख्नुहोस्। तपाईँको निर्धारित समय करिब सिद्धिएको छ।
सम्मान्य सभामुख महोदय, गत 78 सालको साउन 29 गते मौद्रिक नीति आएको थियो।
त्यो मौद्रिक नीति आउँदै गर्दाखेरि निजी क्षेत्रहरूलाई अङ्कुश लगाउने क्रूर खालको मौद्रिक नीति आयो। यसका विरुद्धमा निजी क्षेत्रले सशक्त आवाजहरू उठायो। नेपालको पुँजी बजार क्षेत्रबाट त आन्दोलन नै भयो। यही बीचमा गरिमामय सदनमा पटक पटक मौद्रिक नीतिका समीक्षाहरू आउनै लाग्दाखेरि यी पोलिसीहरू खराब छन्, यी पोलिसीहरू खुकुलो बनाइनु पर्छ, पटक पटक गरिमामय सदनमा मैले आवाज उठाएँ। अस्ति शुक्रबार आएको मौद्रिक नीति निजी क्षेत्रलाई उत्साह प्रदान गर्ने नै छ, तर यो बीचमा, यही बीचमा अर्थमन्त्री, पूर्व अर्थमन्त्री यही गठबन्धनमा दाहिनेपट्टि हुनुहुन्छ, उहाँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ अर्थमन्त्री बनिरहँदाखेरि एउटा नियामक राष्ट्र ब्याङ्कले जति सहकार्य गर्नुपर्थ्यो अर्थ मन्त्रालयमा के गरेको थियो? आज नियामकहरूको चाबी कहाँ हुँदो रहेछ, कसरी राखिँदो रहेछ र आफूलाई पाएक पर्दा कसरी खोलिँदो रहेछ, गत शुक्रबारको मौद्रिक नीतिले स्पष्ट पारेको छ। यो बीचमा लाखौँ लाख पुँजी बजारका लगानीकर्ताहरूको सम्पत्ति मार्जिन ल्यान्डिङ बुझाउन नसक्दा लिलामीमा गएको छ। खरबौँ 14 खरबको क्षति छ। त्यही पोलिसी करेक्सन गरिदिनुहोस्, यो पोलिसी गलत छ। पटक पटक सदनमा र सडकमा आवाज उठ्दा ती पोलिसीहरू करेक्सन भएन। म खबरदारी गर्न चाहन्छु, राज्यका नियामक निकायहरूमा जुन किसिमको हस्तक्षेप र प्रभाव विगतको शैली छ, यो शैलीको म खबरदारी गर्न चाहन्छु।
मान्य सदस्य सिद्ध्याउनुहोस्।
आगामी दिन राष्ट्र ब्याङ्कले स्थायी पोलिसी, अर्थतन्त्रका तत्त क्षेत्रहरूका लागि स्थायी पोलिसी अवलम्बन गरोस्, राजनीति प्रभावमा नपरोस्। धन्यवाद।
मान्य सदस्य राजेन्द्र लिङ्गदेन।
सभामुख महोदय, देशभर बाढी पहिरो, बस दुर्घटना र हवाई दुर्घटनाबाट ज्यान गुमाएका सबैप्रति मेरो पार्टीको तर्फबाट र मेरो तर्फबाट समेत हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। म विशेष गरेर आज सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि भर्खरै भएको सौर्य एयरलाइन्स दुर्घटनाको विषयमा केही गम्भीर प्रश्नहरू यो दुर्घटनाबाट उठेका छन्। यो सौर्य एयरलाइन्सले जो सी चेक गराउनु पर्ने थियो, त्यो पोखरा नै लानुपर्ने अथवा पोखरामै गराउनु पर्ने, काठमाडौँमा हुन नपर्ने अथवा काठमाडौँमा हुन नसक्ने केही कारण थियो कि थिएन, अथवा काठमाडौँमा त्यो हुन सक्ने हो कि होइन? Nepal Airlines, Buddha Air, Yeti Air र नेपाल आर्मीको ह्याङ्गरमा यो सी चेक गराउने सुविधा लिन सकिन्थ्यो कि सकिँदैन थियो र त्यहाँ प्रयत्न गरियो कि गरिएन? यसतर्फ नियामक निकाय, मन्त्रालय अथवा सम्बन्धित सबैको चाहिँ ध्यान जान जरुरी छ र यसतर्फ खोजी हुन जरुरी छ भन्ने म ठान्दछु। यो सँगसँगै त्यति ठुलो सङ्ख्यामा कर्मचारीहरू जानुपर्ने र त्यसमाथि पनि गैर प्राविधिकहरू जानुपर्ने, त्यो उडान अनुमति दिनुभन्दा अगाडि को को जाँदैछन् र कति जाँदैछन् भन्ने हेर्ने कुनै निकाय छ कि छैन, हेर्नु पर्दथ्यो कि पर्दैन थियो र असम्बन्धित मानिसहरू किन गए भन्ने कुरा बाहिर उठिराखेको छ। यो सबै घटनाक्रमहरूलाई हेर्दाखेरि जो नियामक निकाय छ उसको लापरवाही त देखिन्छ नै, तर यो सौर्य एयरलाइन्स दुर्घटनामा मात्र होइन, भर्खरै एउटा समाचार आएको छ सभामुख महोदय, गत माघमा भनेको अघिल्लो सालको माघ महिनामा जब हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आयो भनेर भन्यौँ अथवा चाहिँ नि क्यानले त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अब अन्तर्राष्ट्रिय उडान सुरु भयो अथवा उडान सुरु भयो भनेर घोषणा गरियो, उद्घाटन गरियो, त्यो बेलासम्म अथवा त्यो समय त्यो पोखरा विमानस्थल जहाजहरू उडानको लागि उपयुक्त थिएन भन्ने तथ्य आइसकेको छ। त्यहाँ जडान हुनुपर्ने सबै प्रविधिहरू जडान भइसकेको थिएन। त्यहाँ आइएफआर र भिएफआर जुन दुई तरिकाबाट जहाज उडान हुन्छ त्यसमा त्यो प्रविधि चाहिँ नि प्रकाशित भइसकेको थिएन र जसका कारण यति एयरलाइन्सको दुर्घटना भयो भन्नेसम्म समाचारहरू बाहिर आइराखेको हुनाले सम्बन्धित निकायले यस विषयमा व्यापक छानबिन गर्नुपर्छ। किनभने यात्राका साधनहरूमध्ये हवाई उडानलाई सबभन्दा सुरक्षित साधन र माध्यमको रूपमा उपयोग गरिन्छ, तर हाम्रो देशको सन्दर्भलाई हेर्ने हो भने अत्यन्तै असुरक्षित, अत्यन्तै भयावह माध्यमको रूपमा अहिले यो चित्रित हुन थालेको छ। त्यसकारण यसलाई सुरक्षित बनाउन, व्यवस्थित बनाउन हामी सबैको ध्यान जान जरुरी छ र म सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। यसपालि पनि अहिले भर्खरै जुन छानबिन आयोग गठन भएको छ त्यसमा गम्भीर त्रुटि भएको छ भन्ने कुराहरू बाहिर आइराखेको छ। यसलाई सरकारले सुनेर छाड्नुहुन्न र म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु, यो सुनेर छाड्ने विषय होइन कि त्यो सौर्य विमान पोखराको लागि उड्नको लागि उपयुक्त थियो कि थिएन भन्ने कुरा जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुख जो चाहिँ अनुसन्धानको सबभन्दा पहिलो दायरामा आउँछन्, उनका भिनाजुलाई चाहिँ अहिले यो छानबिन आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आइराखेको छ। भनेपछि कुन प्रकारको छानबिन हुन्छ होला र एउटै मान्छेलाई पटक पटक यस प्रकारको छानबिनको जिम्मेवारी किन दिइँदैछ भन्ने कुरा तर्फ पनि मन्त्रालयको ध्यान जान जरुरी छ र म मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, यही श्रावण 9 गते बिहान 11 बजेर 11 मिनट 24 सेकेन्ड जाँदा फेरि एकपल्ट कहाली लाग्दो हवाई दुर्घटना भयो। सरयू एयरको CRJ 200 विमान दुर्घटनाग्रस्त हुँदा 16 जना कर्मचारी, 2 जना सर्वसाधारणको ज्यान गयो, 1 जना विदेशी नागरिक पनि सो दुर्घटनामा परे। म सर्वप्रथम उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। जीवित उद्धार गरिएका पाइलट मनिष रत्न शाक्यको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय सभामुख महोदय, विस्तृत परीक्षण र मर्मत सी चेक गर्न काठमाडौँबाट उड्दा उड्दै भएको यो दुर्घटनाले नेपालको हवाई सुरक्षाप्रति नेपाल र नेपालीको मात्र होइन, विश्वकै चिन्ता बढाएको छ। 1953मा 3वटा डेकोटो जहाजबाट सुरु भएको नेपालको हवाई यात्रा आजसम्म आइपुग्दा सम्माननीय सभामुख महोदय, हामीले यो बिचमा 71 वर्ष पुरा गरेका छौँ। 56वटा हवाई जहाज र 41वटा हेलिकप्टरको दुर्घटनामा 965 जनाभन्दा बढ्ताको ज्यान गुमाएका छौँ। विगत 2 वर्षमा मात्रै हामीहरूले 3वटा हवाई जहाज र 5वटा हेलिकप्टरका दुर्घटना भएका छौँ, जसमा 120 जनाको ज्यान गएको छ। सम्माननीय सभामुख महोदय, यति धेरै दुर्घटना अनि यति धेरै पीडाहरूलाई हामीले सहजै कसरी बिर्सिने गरेका छौँ? सरयू एयरको दुर्घटनाले फेरि हामीलाई नराम्रोसँग झकझकाएको छ। जहाज परीक्षण र मर्मत सी चेकको लागि पोखरा जाँदै थियो किन भन्ने गरिन्छ। काठमाडौँमा ह्याङ्गरको अभाव थियो, ह्याङ्गरको लागि परीक्षण र मर्मतका लागि पोखरा जाने गरेको जहाजमा यति धेरै कर्मचारी र सर्वसाधारणले यात्रा किन गर्नुपर्ने आवश्यकता थियो? अनुमति कसले दियो सभामुख महोदय? यसको जिम्मेवारी कसले लिनुपर्ने हो? धेरै प्रश्नहरू जन्मिएका छन्। क्या नेपाल नागरिक उड्डयन प्राधिकरण के गर्दैछ? यो सेवा प्रदायक निकाय हो कि यो नियामक निकाय हो? सभामुख महोदय, सरस्वती हेर्दा यसले दुईवटै भूमिका निर्वाह गरेको जस्तो देखिन्छ। वर्षौँदेखि यही कुरा उठेको छ, प्रत्येक दुर्घटनामा उठ्छ, हामीले उठाउँछौँ, जिम्मेवारी कसैले लिँदैन। किन सभामुख महोदय, किन जिम्मेवारी लिँदैन? 2077 सालमा राष्ट्रिय सभाले स्वीकृत गरी सकेको नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2077 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2077 कहाँ थन्किएर बसेको छ? प्रतिनिधि सभामा किन आएन? सम्माननीय सभामुख महोदय, मलाई स्मरण छ, म त प्रत्येक प्रतिनिधि सभामा यहीँ छु। यो सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। तत्काल प्रतिनिधि सभामा यो विधेयक ल्याइयोस् र यो नियामक निकाय, यो प्राधिकरणको विषयमा गम्भीर हुन म मन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु। अर्को कुरा गम्भीर छ सम्माननीय सभामुख महोदय, यो हवाई दुर्घटना बिमाका सम्बन्धमा छ। सन् 1999मा मोन्ट्रियल कन्भेन्सनबाट यो पारित भएको थियो। यो कन्भेन्सनबाट हवाई दुर्घटना बिमामा हामीहरूले प्रत्येक दुर्घटनामा परेका पीडितहरूको परिवारले $1 लाख न्यूनतम पनि क्षतिपूर्ति पाउने व्यवस्था छ। तर यो 25 वर्ष बितेछ, 1999बाट अहिलेसम्म आइपुग्दा 25 वर्ष पनि यो विषयमा हामी गम्भीर हुन सकेनौँ। विगत 3 वर्षमा अन्तर्राष्ट्रिय उडानका मा भएको क्षतिमा हामीले प्राप्त गर्न सुरु गरेका छौँ। यहाँ कानुनहरू बनेका छन्, तर आन्तरिक हवाई उडानमा भएका दुर्घटना हामीले $20,000 चित्त बुझाउनु पर्ने सम्माननीय सभामुख महोदय, नागरिकले $1 लाख भन्दा बढी क्षतिपूर्ति पाउने व्यवस्था खालि नेपाल सरकारले चासो।
सम्माननीय सभामुख महोदय, नेपालका किसान र पशुपालकहरूसँग नजिक रहेका कृषि र भेटनरी प्राविधिकहरू 6500 जति छन् नेपालमा। उनीहरू अहिले काठमाडौँको सडकमा सेवा सुविधा प्राप्त गरेनौँ भनेर आइरहेका छन्। विगतमा सरकारको नीति के हो थियो र सरकारले के गरेको थियो, त्यसलाई निरन्तर नगरेर अहिले ठुला बडासँग अङ्कमाल गर्ने, सानालाई नदेख्ने यो नीतिगत र नीतिगत गल्ती भएको कारणले गर्दा यो कुन रोग हो, समस्या मात्रै बल्झाउने, समाधान गर्न नदिने, यसपट्टि सरकारको ध्यान जाओस् भनेर सभा सम्माननीय मार्फत अनुरोध गर्न चाहन्छु। साथै सौर्य एयरलाइन्सबाट दुर्घटना पर्नुभएका सम्पूर्ण मृतकहरूलाई श्रद्धाञ्जली व्यक्त गर्दै परिवारमा संवेदना व्यक्त गर्छु। धन्यवाद।
मान्य सदस्य चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, रुकुम पश्चिमको 8 बिसकोट नगरपालिका त्यहाँको भौगोलिक रूपमा ठुलो पालिका हो, जनसङ्ख्याको हिसाबबाट पनि ठुलो पालिका हो, जो कि जाजरकोटको पूर्वी उत्तर क्षेत्र र डोल्पा जिल्लासँग जोडिएको नगरपालिका हो। त्यहाँ भूकम्पले र भर्खरै भएको बाढी पहिरो कारणले गर्दाखेरि केही प्रभाव त पारेकै छ, त्योभन्दा पनि बढी प्रभाव त्यो क्षेत्र बजारको क्षेत्र र सरकारी निकायहरू पनि भएको, कर्मचारी पनि भएको, सहकारी पनि भएको र व्यापक जनता पनि भएको क्षेत्र भएको हुनाले त्यहाँ ब्याङ्क एउटा मात्रै छ। त्यो ब्याङ्कको कारणले गर्दाखेरि जनताले धेरै दुःख पाइरहेका छन्। त्यहाँ भिडभाड हुने गर्छ र भिडभाडलाई नियन्त्रण र व्यवस्थित गर्नको लागि बल प्रयोग पनि गर्नुपर्छ। त्यो खाता खोल्न लागि कमसेकम एक हप्ता बस्नुपर्छ। त्यसकारण त्यो क्षेत्रमा, त्यो 8-20 नगरपालिकामा कृषि विकास।
मान्य सदस्य छिरिङ डमडुल लामा भोटे।
सम्माननीय सभामुख महोदय, कर्णाली यो देशभित्र पर्दैन कि कर्णालीलाई यो सरकारले चिन्दैन? जहाँ भूगोल छ, जनता छ, सभ्यता, संस्कृति र सम्पदा पनि छ। तर नेपाल राष्ट्र बैङ्कले देशका दलाल, माफिया, खुफिया व्यापारीलाई पोल्टोमा राख्छ अनि हामी कर्णालीका जनतालाई चिन्दैन, दुर्व्यवहार गर्छ, छिछि र दूर दूर गर्छ। हुम्लीहरू, कर्णालीका जनताहरू कहिलेसम्म राष्ट्र बैङ्कबाट अपमानित र तिरस्कृत भएर बाँच्ने? मौद्रिक नीतिसँगै सेयर बजारमा दसैँ आयो, हुम्ली र कर्णालीवासीको लागि दशा आयो। कृषि पर्यटन, पर्यटन, जडीबुटीको सम्भावना बोकेको हिमाली क्षेत्रमा लगानी बढाउने विषय समेटिएन। ठुला व्यापारीहरूलाई ऋण तिर्नै नपर्ने गरी छुट आयो, तर कर्णालीका गरिब जनतालाई 25 लाखसम्म ऋण दिने कुरा आएन। मौद्रिक नीति विभेदकारी छ। जल, जमिन र जनशक्तिको भरिपूर्ण हुम्ला र कर्णालीका जनतालाई धितोपत्र परियोजनामा आधारित कम्तीमा 25 लाख रुपियाँ ऋण दिने व्यवस्था तत्काल गरियोस् भन्ने माग राख्दछु। र अन्तिममा अहिले विविध कारणले।
मान्य सदस्य जाबेदा खातुन जागा।